यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ भने आजको यस भिडियोमा म तपाईलाई भन्छु युट्युबको एउटा अपडेट जुन चाहिँ पुरानो छ, तर यसको बारेमा म चाहिँ अहिले तपाईलाई भिडियो दिइरहेको छु र यो अपडेटको बारेमा चाहिँ मलाई लाग्छ सबै युट्युबरलाई जान्न एकदमै धेरै नै जरुरी छ। जस्तै कि तपाईँ युट्युबर हुनुहुन्छ भने हामीलाई चाहिँ युट्युबमा काम गर्नका लागि धेरै टाइपको भिडियोजहरू बनाउनु पर्छ र हामीलाई चाहिँ भिडियोको आइडियाहरू खोज्नुपर्छ। यस्तो अवस्थामा साथीहरू युट्युबको यो अपडेटलाई युज गरेर चाहिँ तपाईँले आफ्नो च्यानलमा कस्तो टाइपको भिडियो बनाउँदाखेरि त्यो भिडियोमा राम्रो भ्यू आउँछ, कस्तो टाइपको भिडियोजहरू भाइरल हुन्छ, यो सब कुरा चाहिँ तपाईँले युट्युबबाटै पत्ता लगाउन सक्नुहुन्छ। युट्युबले नै तपाईँलाई भन्छ यस्तो टाइपको कामहरू तपाईँले आफ्नो युट्युब च्यानलमा गर्नुहोस्। सो यसकै बारेमा मैले तपाईँलाई सरल नेपाली भाषामा बुझाउने कोसिस गरेको छु। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदमै काम लाग्छ। अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला र एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। तपाईँ युट्युबर हुनुहुन्छ भने भिडियोलाई लाइक र एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला ताकि म मोटिभेट भएर फ्युचरमा अझै यस्तै टाइपको युट्युब रिलेटेड तपाईँलाई कन्टेन्टहरू दिउँ। सो यो दुईटा काम चाहिँ अवश्य पनि गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा यहाँनिर मैले तपाईँलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु। यो चाहिँ म सुरुदेखि बुझाउँछु, जसलाई केही थाहा छैन उसलाई पनि थाहा भइहाल्छ। यसको लागि चाहिँ साथीहरू सर्वप्रथम तपाईँ आफ्नो प्ले स्टोर खोल्नुहोस् र प्ले स्टोरमा गएर यो वाइटी स्टुडियो एप्लिकेसनलाई डाउनलोड गरेर यसमा आफ्नो युट्युब च्यानलबाट लगइन गरिहाल्नुहोस्। यो चाहिँ युट्युबकै एउटा अफिसियल एप्लिकेसन हो जहाँबाट हामीले आफ्नो युट्युब च्यानलको चाहिँ ड्यासबोर्डहरू हेर्न सक्छौँ के कति भ्यू आएको छ। र यो अपडेट साथीहरू धेरै नै पुरानो छ, तर त्यो टाइममा चाहिँ त्यति मजाले यो अपडेट काम गरिरहेको थिएन जति मजाले अहिले काम गरिरहेछ। जति बेनिफिट अहिले दिन्छ नि त्यो टाइममा त्यति दिइरहेको थिएन। सो तपाईँ के गर्नुहोस् भने यसलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस् र आफ्नो आइडीबाट लगइन गरिहाल्नुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने। त्यसपछि यसलाई ओपन गर्नुभयो भने यसले चाहिँ तपाईँको युट्युब च्यानलको सम्पूर्ण एनालाइटिक्स यहाँनिर देखाइदिन्छ, कति भ्यू आएको छ, कति वाच टाइम तपाईँले पाउनुभयो। यो सबमा नजानु होला, सिधै यहाँनिर तल गर्नुभयो भने एनालाइटिक्स भन्ने अप्सन पाउनुहुन्छ। एनालाइटिक्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब यसमा आउनुभयो भने साथीहरू यसमा आएर चाहिँ तपाईँहरूले एउटा अप्सन खोज्नुहोला रिसर्च भन्ने। यहाँनिर तपाईँले खोज्न सक्नुहुन्छ, नभए यहाँनिर कुनामा हुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ कुनामा रिसर्च भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ साथीहरू तपाईँले पाउनुहुन्छ युट्युबले तपाईँलाई केही किवर्डहरू जो सजेस्ट गरेको हुन्छ जुन चाहिँ नेपालमा सर्च भइरहेको हुन्छ। र यो चाहिँ साथीहरू म चाहिँ टेक्निकल भिडियोजहरू बनाउँछु, ट्युटोरियलहरू बनाउँछु, सो मलाई चाहिँ फरक देखाउँछ, तपाईँलाई चाहिँ फरक देखाउँछ। तपाईँ ब्लगिङ गर्नुहुन्छ भने ब्लगिङसँग रिलेटेड तपाईँलाई किवर्डहरू देखाउँछ, जस्तै कि के चाहिँ ब्लगमा अहिले चलिरहेछ अथवा कस्तो टाइपको कन्टेन्ट चाहिँ तपाईँले बनाउँदा फाइदा हुन्छ। तपाईँले यसमा चाहिँ भिडियो पनि रिकमेन्ड गर्छ, यस्तो टाइपको भिडियोजहरू छ त्यसलाई हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ है। सो यहाँनिर मैले आएको छु एक्सप्लोर टपिकमा आएको छु र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ टप सर्चेस है, नेपालमा टप सर्च के के भइरहेछ यहाँनिर देखाएको छ। How to earn money online in Nepal भन्ने यो टपिकमा मैले भिडियो बनाएँ भने यसमा चाहिँ राम्रो भ्यू आउँछ। तर भिडियो बनाएर मात्र हुँदैन, तपाईँले जेन्युइन कन्टेन्ट खोज्नुपर्छ है। डाइरेक्ट यो किवर्डलाई कपी गरेर भिडियो बनाइदिनु भयो, भिडियोमा केही छैन भने त्यो भिडियो चल्दैन है, वाच टाइम पनि चाहिन्छ। सो यहाँबाट चाहिँ जस्ट तपाईँलाई भिडियोको आइडिया भइहाल्छ। त्यसपछि यसलाई यता सार्नुभयो भने ई सेवामा पैसा कसरी लोड गर्ने, अपलोड गर्ने लेखिरहेको छ, तर लोड गर्ने हुन्छ। सो यो सब कुरा म भिडियो बनाएँ भने यसमा चल्छ। सो यहाँबाट यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ फेसबुकमा दुईवटा एकाउन्ट कसरी बनाउने, यहाँनिर यो सब अप्सनहरू छ। यसमा तपाईँलाई कुनै मन पर्यो, कुनै टपिक तपाईँलाई मन पर्यो भने यसमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको सेभ भइहाल्छ, यो चाहिँ तपाईँको किवर्ड चाहिँ सेभ भइहाल्छ। अब निकाल्नको लागि यहाँनिर क्लिक गरेर त्यो किवर्डलाई चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ जति तपाईँले सेभ गर्नुभएको थियो। त्यसपछि तल गर्नुभयो भने रिसेन्ट भिडियोजहरू देखाउँछ, तपाईँसँग रिलेटेड होइन, तपाईँको भिडियोसँगै रिलेटेड तपाईँ जस्तो भिडियो कसले बनाउँछ त्यसको च्यानलहरू पनि यहाँनिर तपाईँलाई देखाउँछ। र तपाईँले यसमा क्लिक गरेर पुरा डिटेलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ के कस्तो भिडियोजहरू छ। त्यसपछि साथीहरू यहाँनिर तल गर्नुभयो भने कन्टेन्ट ग्याप फर सर्टको लागि हुन्छ न, तपाईँले कस्तो टाइपको सर्ट बनाउनु भयो भने भ्यू आउँछ त्यसको पनि जानकारी दिएको हुन्छ। सर्वप्रथम साथीहरू भिडियो तपाईँले मजाले हेरिहाल्नुहोस् है, राम्रोसँग बुझ्नुहुन्छ यदि अन्तिम समय हेर्नुहुन्छ भने। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ धेरै टाइपको कुराहरू छ, जस्तै कि सिएससी वालेटको ब्यालेन्स ट्रान्सफर भन्ने छ, यो चाहिँ हामीलाई काम लाग्दैन। जुन जुन काम लाग्छ नि आफ्नो काम लाग्ने कुराहरू निकाल्ने हो यहाँबाट। Department of passport, department and passport related top सर्चेसहरू नेपालमा के छ, जस्तै कि मान्छेहरूले ई पासपोर्ट लेखेर सर्च गरिरहेका छन्, मान्छेहरूले नेपाल पासपोर्ट अनलाइन एप्लिकेसन लेखेर सर्च गरिरहेका छन्। सो यो टपिकमा मैले भिडियोजहरू बनाएँ भने धेरै भ्यू आउँछ। जस्तै कि पासपोर्ट रिन्यू कसरी गर्ने यो रिलेटेड पनि भिडियो मान्छेहरूले सर्च गरिरहेको छ। म यसमा क्लिक गरेर अझ यसको डिटेलमा म चाहिँ यहाँबाट निकाल्न सक्छु। जस्तै कि राष्ट्रिय परिचय पत्रसँग रिलेटेड यहाँनिर के के कुरा नेपालमा सर्च भइरहेछ त्यसको बारेमा दिएको छ। र मैले यहाँबाट युज गरेर दुई चारवटा भिडियो बनाएको छु, राम्रो भ्यू गएको छ, लगभग लाखौँमा भ्यू गएको छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्डसँग रिलेटेड राष्ट्रिय परिचय पत्र नम्बर चेक भनेर दिएको छ, अथवा राष्ट्रिय परिचय पत्र अनलाइन फर्म। अनि त्यसपछि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अर्को पनि रहेको छ राष्ट्रिय परिचय पत्र कसरी बनाउने। अब यसको मतलब यो होइन कि यहाँनिर जे लेखिरहेछ त्यही कुरा बनाउने, त्यो होइन के। यसमा तपाईँले जस्तै कि मैले यहाँनिर के एउटा किवर्ड पाएँ राष्ट्रिय परिचय पत्र। अब राष्ट्रिय परिचय पत्र रिलेटेड अरू धेरै किवर्डहरू हुन्छ, अरू धेरै टपिकहरू हुन्छ, त्यो टपिकमा भिडियो बनाइदिनुहोस्, खासै ठुलो कुरा होइन। त्यसपछि तल गर्नुभयो भने यहाँनिर देखाउँछ है टप सर्चेस भिडियो भनेर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ फेसबुक पेज कसरी बनाउने, फेसबुकमा भिडियो कसरी अपलोड गर्ने, फेसबुक भिडियो अपलोड। सो योसँग रिलेटेड मान्छेहरूले सर्च गरिरहेको छ नेपालमा। त्यसपछि तल गर्नुभयो भने टप सर्चेस ई सेवा, ई सेवा रिलेटेड मान्छेहरूले के के सर्च गरिरहेको छ तपाईँले रिसेन्टमा हेर्नुभएको होला। मैले ई सेवाको केवाइसीवाला भिडियो बनाएको थिएँ, त्यसमा पनि राम्रो भ्यू गएको छ, नर्मल भ्यूभन्दा धेरै राम्रो भ्यू गएको छ। मैले त्यसको भिडियो बनाएँ। ई सेवामा एउटा केवाइसी प्रब्लम थियो, मलाई कसरी थाहा भयो, यो टुलमा आएर मैले थाहा पाएँ ई सेवा फोटो अपलोड प्रब्लम भनेर। सो मैले रिसर्च गरेँ, त्यहाँबाट यसको सल्युसन पाएँ र त्यसको भिडियो बनाइदिएँ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ ई सेवा कसरी खोल्ने, ई सेवा केवाइसी भेरिफिकेसन, केवाइसी भेरिफिकेसनको भिडियो पनि मैले रिसेन्टमै बनाएको छु। तपाईँले यसमा गर्नु केही पनि पर्दैन। यसमा तपाईँ आउनुहोस्, तपाईँ ब्लगिङ बनाउनु छ भने ब्लगिङ रिलेटेड तपाईँलाई सजेस्ट गर्छ, तपाईँ कुकिङ गर्नुहुन्छ भने कुकिङ रिलेटेड सजेस्ट गर्छ, तपाईँ ट्युटोरियल बनाउनुहुन्छ भने ट्युटोरियल रिलेटेड सजेस्ट गर्छ, अथवा तपाईँ सेयर मार्केट रिलेटेड भिडियो बनाउनुहुन्छ भने सेयर मार्केट रिलेटेड भिडियोजहरू यहाँनिर तपाईँले सजेस्ट गर्छ। तपाईँले त्यो भिडियो हेरेर पनि त्यहाँबाट इन्सपायर भएर पनि एउटा राम्रो आफ्नै कन्टेन्ट तपाईँले बनाउन सक्नुहुन्छ। नभए यहाँनिर जे जे किवर्डहरू भनेको छ नि त्यो किवर्डबाट त्यही लेखेकै कुरा बनाउनु पर्छ, त्यो त जरुरी छैन है। नेपाली पासपोर्ट भनिरहेको छ नि, नेपाली पासपोर्ट रिलेटेड अरूसँग अरू धेरै टपिक हुन्छ, त्योसँग रिलेटेड बनाउनु। तपाईँले ब्लगिङ गर्नुहुन्छ, पोखरा ब्लगको कुनै किवर्ड भेटाउनु भयो, अब पोखरै गएर ब्लग गर्नुपर्छ त्यस्तो हुँदैन के, तपाईँले आफ्नै ठाउँबाट बसेर बनाउन सक्नुहुन्छ। यहाँबाट पोखराको कसरी के डिस्टेन्स हो, कति खर्च लाग्छ, त्यसरी बनाउनु पर्छ के। तपाईँलाई की चाहिँ यसले सजेस्ट गरिदिन्छ, त्यो कीलाई कसरी चाहिँ तपाईँले आफ्नो भाषामा होइन आफ्नो ल्याङ्ग्वेजमा आफ्नो कन्टेन्ट बनाउने, त्यो चाहिँ तपाईँमा भर पर्छ के। सो तपाईँ यो चाहिँ गर्नुहोला। र यसमा जतिवटा कीहरू मलाई सजेस्ट गरेको छ नि, मैले सबैमा भिडियो बनाएको छु, सबैमा राम्रो रेस्पोन्स आएको छ र मैले तपाईँलाई सेयर गरेँ र तपाईँ पनि ट्राई गर्नुहोला। सो मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। केही काम लाग्ने युजफुल भिडियोजहरू जुन चाहिँ युट्युब रिलेटेड छ म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।